नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। यति बेला मुलुक कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले आक्रान्त छ। राजधानीसहित मुलुकका विभिन्न सहरहरू यति बेला निषेधाज्ञा लकडाउनमा छन् र मानिसहरू त्रसित पनि छन् र सहरका अस्पतालहरू बिरामीले भरिएका छन् र कतिपय अवस्थामा बिरामीले बेड पाउन नसकेको, अक्सिजन पाउन नसकेको भनेर समाचारहरू आइरहँदाखेरि सर्वसाधारणमा यो चिन्ता अझ चुलिँदै गएको छ। यो सन्दर्भमा हामीले कोभिडलाई झेलेको एक वर्षभन्दा बढी भइसक्दा पनि हामीले बितेका दिनबाट अनुभव गर्न सकेनौँ या हामीले यसलाई वास्ता गरेनौँ या गर्नुपर्ने निकाय सरकारवालाहरूले यसलाई जुन हिसाबले गम्भीरताका रूपमा लिनुपर्थ्यो त्यो नभएर अन्यत्रै सरकार लगायतका सरकारवाला निकायको ध्यान मोडिँदा यो अवस्था आएको हो कि अथवा यो दिन आउँछ भनेर हामीले आकलन नगरिकन आकस्मिक रूपमा यो दिन आयो त? आज यी विषयमा बहस भइरहँदाखेरि आज चाहिँ हामीले छलफल गर्न खोजेको विषय के हो भने कोभिडले जसरी यसभन्दा अगाडि बालबालिकाहरूलाई त्यति प्रभावित बनाउँदैन, यसले अलिकति म्याच्योर्ड उमेर पुगेका व्यक्तिहरूलाई मात्रै प्रभावित गर्छ अथवा उनीहरू मात्रै सङ्क्रमित हुन्छन् भनिरहँदाखेरि दोस्रो भेरिएन्टबाट चाहिँ बालबच्चा, किशोर किशोरीहरू पनि यसबाट प्रभावित भएका छन् र बिरामी भएर अस्पताल भर्ना हुनेहरू पनि देखिरहेको सन्दर्भमा अब हामीले यो वर्ग समूहलाई कसरी जोगाउने, घरमा बुवा आमा सङ्क्रमित भइसके पछाडि यदि घरमा बालबच्चाहरू छन् भने उनीहरूलाई कसरी यसबाट सुरक्षित राख्ने, यो विषय एउटा गम्भीर छलफल गर्नुपर्ने विषय पनि हो। तसर्थ आज हामी यो विषय सँगसँगै यो समग्र कोभिडलाई कसरी हामीले जित्न सक्छौँ, यसका सावधानीका उपायहरू त हामीले बरोबर भनिराखेका छौँ, यद्यपि त्योदेखि बाहेक पनि यसभित्र अपनाउनु पर्ने उपायहरू के हुन सक्छन् त? फ्रन्ट लाइनरमा सधैँभरि अग्रपङ्क्तिमा रहेर काम गर्नुहुने चिकित्सकहरूको सल्लाह सुझाव के हुन्छ त? आज हामी यो विषय जान्ने प्रयासमा छौँ। यसका लागि आज मसँग हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ जो हेटौडा अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामी बसेर यिनै समसामयिक विषयमा छलफल गर्दैछौँ र उहाँ हुनुहुन्छ डाक्टर राजु सेनाई। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ त गत वर्षदेखि नै यो महामारीको अग्रपङ्क्तिमा रहेर काम गर्दै आउनुभएको छ। धेरै सङ्क्रमित बिरामीहरूको यहाँले उपचार गराइरहँदाखेरि सम्भवतः यहाँलाई यो विषय अलिकति नौलो नलाग्न सक्छ, किनकि अभ्यस्त पनि भइसक्नु भएको छ। जसरी दोस्रो भेरिएन्ट अगाडि हाम्रो सामु आइरहँदाखेरि अहिले बढी मात्रामा बाल बच्चाहरू, किशोर किशोरीहरू जसरी प्रभावित भइराखेका छन्, यो अवस्था वास्तवमा हामीले आकलन गरिएको थियो अथवा यो चाहिँ कस्तो किसिमको कोभिडको यो जुन सङ्क्रमण चाहिँ अलिकति कसरी परिवर्तन भयो?
हजुर, धन्यवाद यहाँलाई। जुन विगत लगभग एक वर्षभन्दा पनि बढी भइसकेको छ हामीले कोभिडको महामारी झेल्न थालेको। सुरुका दिनहरूमा जब गत वर्ष पनि जब कोभिडको महामारी सुरु भयो त्यति बेला केसहरू त्यति धेरै थिएन, एक दुईवटा फ्याट्टाफुट्टा केसहरू देखेका थिए।
हजुर।
हामी त्यो बेलादेखि नै बाहिरका समाचारहरू सुनेर धेरै नै डराएका थियौँ, धेरै नै आत्तिएका थियौँ र हाम्रो तयारी त्यो बेला पनि राम्रो थिएन। जुन सुरुका दिनमा जुन हामीले गर्नुपर्ने हो त्यो अब हाम्रो राज्यको लेभलबाट अथवा कसैको लेभलबाट सुरुमा नभए पनि पछि जे होस् विभिन्न प्रयास गर्दै जाँदा, तयारी गर्दै जाँदा हामी युद्धमा होमिन सुरु गरिसकेका थियौँ। र सुरुको अवस्थामा जुन हामीले बाहिरका समाचारहरू हेरेर हाम्रो देशको स्थिति पनि त्यस्तै होला कि जस्तो इटालीको कुरा, अमेरिकाको कुरा, ब्राजिलको कुराहरू हामी हेरेर यहाँ डराइरहेका थियौँ। र सुरुको अवस्थामा हामीलाई डर धेरै थियो र जुन डरले गर्दा हामीलाई के आभास भएको थियो भने हामी घरबाट निस्किनु हुँदैन, हामी घरबाट बाहिर निस्किनु हुँदैन, कोरोना कोभिड इन्फेक्सन यति खतरा छ कि हामी लागेपछि सायद कोही पनि बच्दैन होला भन्ने जस्ता हामीमा मनमा भावहरू थिए, किनकि एकदमै नयाँ, सबैको लागि एकदम नयाँ विषय भएको हुनाले त्यो बेलामा डर धेरै नै थियो। र बिचमा जब यो महामारीको बेला आयो, लकडाउन पनि भयो, मान्छेको मोबिलिटीमा पनि रेस्ट्रिक्सन हुँदै गयो, त्यसले गर्दा त्यो बेलामा हामीले जे होस् यो महामारीलाई कन्टेन गर्नमा चाहिँ धेरै हदसम्म सफल भएका थियौँ सुरुका दिनहरूमा। जब त्यसपछि बिस्तारै के हुँदै गयो त कोरोनाको महामारी पनि बिस्तारै घट्दै जान थाल्यो। घट्दै गएपछि हाम्रा एक्टिभिटीहरू बढ्न थाले, राजनीतिक गतिविधिहरू बढ्न थाले, भिडभाड हुने क्रमहरू बढ्न थाले, खेलकुदका गतिविधिहरू धेरै हुन थाले र स्कुलहरू पनि फेरि पहिलेको अवस्थामा खुल्न थाले। यसले गर्दा भिडभाड बढ्न थाल्यो, जुन कारणले गर्दा त्यो बेलाभन्दा यो बेला चाहिँ केसहरूको मात्रा अलि बढी हुन गएको र बढी निश्चय पनि हामी हाम्रै कारणले, हाम्रै हेलचक्राइले, हाम्रै लापरवाहीले गर्दा अहिले केसहरू चाहिँ अलि बढ्न गएको जस्तो मलाई लाग्छ।
त्यही त, केस त सँगसँगै बढिराखेको छन्, तर अघिल्लो वर्षको सङ्क्रमितहरूको लक्षण र उहाँहरूले जुन किसिमको चाहिँ पीडा कष्ट भोग्नुहुन्थ्यो त्योभन्दा यो चाहिँ अलिक जटिल छ। बिरामीहरू सङ्क्रमण भइसके पछाडि नै अस्पताल लैजानुपर्ने अवस्था धेरैको देखियो र अस्पताल लगिसके पछाडि पनि त्यहाँ क्रिटिकल हुने र उहाँहरूलाई अक्सिजनै लगाउनु पर्ने अवस्था आयो भन्ने किसिमका जुन समाचारहरू आइरहँदाखेरि त्यो अघिल्लो वर्षको सङ्क्रमणभन्दा यो सङ्क्रमण अलिक जटिल, अलिक कडा टाइपको हो।
अब पक्कै पनि यस्तो भएपछि अब सुरुको अवस्थामा हामीसँग अब अहिले केस बढ्नुको पहिला एउटा सानो म सिनेरियो यहाँलाई दिउँ। अहिले सुरुको अवस्थामा जब कोरोनाको केसहरू जब बढ्न थाले, यो बिचमा हामीमा टेस्ट गर्ने क्यापेसिटी पनि त्यति धेरै थिएन र मान्छेहरू एकदमै डराएका थिए र लिमिट पनि सबै त्यस्तै नै थियो।
हजुर।
सबै कुराहरूको रिसोर्सेसको कुरा भयो, सबै कुराले गर्दा सबै डराएको थियो। र यो बेला के भयो भने यो टेस्टको क्यापेसिटी पनि बिस्तारै बढ्दै जान थाल्यो र अहिले के भन्छ यो दोस्रो भेरिएन्ट जुन आयो, यो आएपछि यसको इन्फेक्टिभिटी रेट र यसले गराउने डिजिज चाहिँ पहिलाको जस्तो जस्तै हो, तर अलिक सिभिरिटी, डिजिजको गाम्भीर्यता चाहिँ अहिलेको भाइरसले अलिक बढी गराएको छ। जुन यङ एजमा बढी, पहिला पहिला हामी बुझ्थ्यौँ अलि ओल्ड एजहरू जो इम्युनो कम्प्रोमाइज छन्, जस्तै दमका बिरामी, सुगरका बिरामी, प्रेसरका बिरामी, मृगौलाका बिरामी, क्यान्सरका बिरामीहरू जसको इम्युनाइज यो हाम्रो रोग प्रतिरोधात्मक क्षमता अलिक कमजोर छ, तिनीहरूलाई बढी यसले असर पार्छ भन्ने पहिलाको बुझाइ थियो। तर अहिले त्यस्तो नदेखिकन यङ एजहरू जस्तै पिडियाट्रिक एज ग्रुपमा पनि पहिला गत वर्ष हामीले त्यति धेरै केसहरू पाएनौँ र जुन हिसाबले अहिले बढिरहेको छ, यसले गर्दा यो नयाँ भेरिएन्ट जुन अहिलेको डबल म्युटेन्ट भेरिएन्ट आएको छ, यसको इन्फेक्टिभिटी र यसले गराउने डिजिजको सेभिरिटी चाहिँ पहिलाको तुलनामा धेरै नै बढी छ। त्यसैले बिरामी अहिले हस्पिटल पुग्दैमा उसलाई अक्सिजन चाहिने, कति त भेन्टिलेटरमा जाने, कति आउँछ उसको उनीहरूको सेचुरेसन 50% भन्दा तल कम हुने त्यस्तो अवस्थामा भएको चाहिँ हामीले यो पटक धेरै नै भेटेका छौँ।
त्यही त, अब यस्ता किसिमका समाचारहरू आइरहँदाखेरि पक्कै पनि घरभित्र थुनिएर बसेका सर्वसाधारण आतङ्कित भन्दा पनि त्रसित हुनुभएको छ। तसर्थ त्यो समूहलाई, त्यो जो अहिले लकडाउनको पालना गरेर घरभित्र बस्नुभएको छ, त्यो समूहले जसरी सञ्चार माध्यममा आएका समाचार, यहाँहरूले दिएका अभिव्यक्तिहरू सुनेर कस्तो किसिमको धारणा बनाउनुपर्छ र उहाँहरूको मनोबल कस्तो हुनुपर्छ? यद्यपि अब यो सङ्क्रमणको जुन जोखिम छ त्यसलाई हामीले चाहिँ अभोइड गर्न खोजिरहँदाखेरि पनि यदि लागिहाल्यो भने पनि त्यो अवस्थालाई कसरी चाहिँ ट्याकल गर्नुपर्छ?
अब सबभन्दा मुख्य कुरो त हामी आफै जिम्मेवार हुन जरुरी छ। हामीले अरूलाई दोष दिएर भन्दा पनि आफै जिम्मेवार हुनु पर्यो। जुन कोरोनाको इन्फेक्सन सुरु भएदेखि नै सबै भन्दै आइरहेका, लागिसकेपछि भन्दा लाग्न नदिनु नै यसको उत्तम उपाय। यसको लागि पटक पटक भनिएको छ, यो मास्कको उचित प्रयोग गर्ने, सामाजिक दूरी कायम राख्ने, बारम्बार हात सेनिटाइजर अथवा साबुन पानीले हात धुने, भिडभाडमा नजाने, स्वास्थ्य सुरक्षाका जुन यो विश्व स्वास्थ्य सङ्गठन लगायत सरकारले जारी गरेका स्वास्थ्य सुरक्षाका प्रोटोकलहरू पूर्ण रूपमा पालना गर्ने हो भने यो रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। र लागि त हाल्यो, इन्फेक्सन भइहाल्यो, सचेतनाका मापदण्ड अपनाउँदा अपनाउँदै पनि लागिहाल्यो भने त्यस्तो अवस्थामा डराएर आत्तिएर एकदम प्यानिक हुने, डराउने त्यस्तो चाहिँ पक्कै पनि गर्नु हुँदैन, किनकि यसले गर्दा मनोबल झनै गिर्न जान्छ। र अस्पताल जानुपर्ने केसहरू जुन छन्, जसलाई सास फेर्न गाह्रो भयो, ज्वरो कडा आयो, बान्ता हुने, खान मन नलाग्ने, धेरै नै कमजोरी जस्तो महसुस हुन थाल्यो भने त्यस्तो केसहरू चाहिँ तुरुन्त अस्पताल डाक्टरको अथवा स्वास्थ्यकर्मीको सम्पर्कमा जानु पर्यो। होइन, सामान्य ज्वरो आएको छ, अक्सिजनको मात्रा नापेर घरमै हेर्न पनि सकिन्छ, अहिले धेरै सजिलो भएको छ। 94-95 भन्दा माथि अक्सिजनको SpO2 भन्छौँ हामी, त्यसको मात्रा माथि छ, खान मन लागिरहेको छ, हिन्डुल गर्न सकिरहेको छ भने आइसोलेसनमा बस्ने, घरमा अरूसँग मिक्सअप नगरी छुट्टै आफू बसेर 24 घन्टा घरमा बस्दा पनि मास्कको प्रयोग गर्ने, अरूसँग घुलमिल नहुने, यिनै कुराहरू गऱ्यो भने आफू पनि बच्न सकिन्छ र परिवार लगायत सिङ्गो समाजलाई पनि बचाउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ, घरको अभिभावक सङ्क्रमित भइसकेको सन्दर्भमा र अघि जस्तो यहाँले भने जस्तो गम्भीर चाहिँ उहाँलाई परिनसकेको अवस्था, अस्पताल जानै नपर्ने अवस्था रहेछ भने घरभित्र बस्दाखेरि चाहिँ त्यो सङ्क्रमित हुने व्यक्तिले कस्ता किसिमका उपाय अपनाउने र आफ्ना बालबच्चाहरूलाई कसरी जोगाउने यो सन्दर्भमा चाहिँ?
उयो अघि मैले निवेदन गरिसकेँ यहाँलाई, जुन जहाँ छुट्टै बस्ने व्यवस्था छ भनेको आफू छुट्टै बस्नु पर्यो, टोयलेट बाथरुमहरू छुट्टै युज गर्नु पर्यो। आफू सङ्क्रमित भइसकेपछि आफ्ना बालबच्चाहरू लगायत अरूसँग सम्पर्कमा आउनु भएन, घरमा बस्दा मास्कको प्रयोग गरि नै रहनु पर्यो र त्यही अरू यी स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाएर बच्चाहरूलाई आफ्नो सम्पर्कमा आउन नदिने र अब लागि टेस्ट पोजिटिभ आयो त्योभन्दा अगाडि त पक्कै पनि बच्चाहरूको सम्पर्कमा छ भने बच्चाहरूको पनि सकेसम्म PCR test चाहिँ गराएर राख्नु चाहिँ एकदम राम्रो हुन्छ यस्तो अवस्थामा।
अब बच्चाहरूमा यदि PCR positive देखियो भने चाहिँ त्यो अवस्थामा के गर्ने?
अब यो डिजिज रोग लागिसकेपछि हुन त मान्छेहरूलाई, प्यारेन्ट्सहरूलाई के हुन्छ भने आफूभन्दा पनि बच्चाहरूको अलिक बढी पिर अनि बच्चाहरूप्रति अलिक बढी जागरुक, अलिक बढी चिन्तित हुने चाहिँ एकदम मानवीय स्वभाव नै हो। बरु आफूले बियर गर्न सक्छ, बच्चाहरू आत्तिने प्यानिक हुने एकदम हुन्छ।
त्यो स्वाभाविक। हजुर।
त्यो केस चाहिँ हामीले पनि भोगिरहेछौँ। जस्तो मलाई कति पनि दिनौँ फोनहरू आउँछन्, मेरो पोजिटिभ आयो, बच्चालाई अहिलेसम्म त मैले टेस्ट गराएको छैन अथवा केही लक्षण छैन, मैले के गरौँ कसो गरौँ भन्ने हुनुहुन्छ। उहाँलाई के भन्न चाहन्छु भने जुन आफू सम्पर्कमा आइसकेपछि र आफू कोभिड टेस्ट पोजिटिभ आइसकेपछि उहाँले के गरिदिनु जरुरी हुन्छ भने अहिले यो सबैको रेकमेन्डेसन के छ भने बच्चाहरूलाई पनि PCR test गराइराख्ने। PCR test गराउनुका दुई तिनवटा फाइदाहरू छन्। जस्तै एउटा पोजिटिभ छ कि छैन भन्ने कुरो छुट्याउन सकियो, त्यो एउटा फाइदा भयो।
हजुर।
अर्को कुरा यदि बच्चा सिरियसै हुन्छ भने अस्पताल लानुपर्ने अवस्था आएमा अस्पतालमा त्यो कोभिडको रिजल्ट टेस्टसँगै लिएर गएपछि उसको ट्रिटमेन्ट चाहिँ छिटो हुने भयो। नत्र हजुर हस्पिटल जानुहुन्छ, बच्चाले जान्छ, उसको कोभिडको टेस्ट भन्छ, अर्को 6-8 घन्टा ट्रिटमेन्टमा डिले हुन्छ, कोभिड हो कि नन कोभिड भन्न छुट्याइने त्यही गाह्रो भयो भने उसको ट्रिटमेन्टमा पनि डिले हुन्छ।
हजुर।
त्यो प्रम्प्ट ट्रिटमेन्टको लागि पनि कोभिडको जाँच गराएर त्यो रिजल्ट चाहिँ राखिरहनु चाहिँ महत्त्वपूर्ण हुन्छ। र अहिले के देखिएको छ भने बच्चाहरूमा जस्तो धेरै बढ्नुको दुई तिनवटा कारण छन्। जस्तै किनकि यङ पपुलेसनमा पनि कोरोना यो इन्फेक्सनको दर धेरै बढेको हुनाले बच्चाहरू यसै पनि घुलमिल भए, त्यसै पनि सङ्क्रमित हुने चान्स बढी भयो। अर्को कुरा स्कुल पनि खोलियो, जुन खोल्नु हुँदैन थियो होला, तर हामीले त नखोल्नु भन्ने नै सल्लाह दिएका थियौँ, तैपनि स्कुलहरू खोलिए। स्कुलमा जाँदा पनि बच्चाहरूले यहाँ सबैलाई थाहा चाहिन्छ, उनीहरूले न सामाजिक दूरी कायम गर्न सक्छन्, न हात धुने कुराहरूको उनीहरूलाई ज्ञान हुन्छ, न सधैँ मास्क लगाएर बस्न सक्छन्। एकअर्कामा घुलमिल हुने, सँगै बस्ने, सँगै खेल्ने, सँगै गर्दा सर्ने चान्स सम्भावना एकदमै बढी हुन्छ र एकअर्कामा छिट्टै सङ्क्रमित हुन पुग्छन्। यस हिसाबले पनि बच्चाहरूमा चाहिँ अहिले कोभिडको केस अलिक बढेको देखिएको हो। र सिम्टमहरूको कुरा गर्दा बच्चाहरूमा देखिने भनेको धेरै जस्तो एसिम्टोमेटिक, केही पनि लक्षण देखिँदैन र देखिएकालाई पनि सामान्य फ्लूको जस्तो लक्षण, सामान्य ज्वरो आउने, सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने, खान मन नलाग्ने त्यस्ता लक्षणहरू हुन्छन्।
हजुर।
प्लस यो ग्यास्ट्रो इन्टेस्टाइनल सिम्टम भन्ने बान्ता हुने अनि दिशा पातलो जाने त्यस्ता लक्षणहरू पनि देखिन्छ। अझै धेरै सिरियस भयो भने त सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा घट्ने अनि अब बेहोसै हुने अवस्थासम्म पनि आउन सक्छ। त्यसैले यी कुराहरूलाई इभ्यालुएसन गरेर ट्रिटमेन्टलाई कसरी अगाडि बढ्ने, के गर्ने भनेर घरका प्यारेन्ट्सहरू चाहिँ सचेत हुन जरुरी छ।
त अब यहाँ कार्यरत रहेको अस्पतालमा यस्ता किसिमका बिरामीहरू बच्चाहरू चाहिँ कति भर्ना हुनुभएको छ र यहाँको अनुभवले बच्चाहरूको यो सङ्क्रमण दर कस्तो देखिराखेको छ?
जहाँसम्म म कार्यरत हेटौँडा अस्पतालको कुरा छ, यहाँ बच्चाहरूमा इन्फेक्सनको रेट चाहिँ हामीले डिटेक्ट गरि नै रहेका छौँ, सङ्क्रमित बच्चाहरू भेटि नै रहेका छौँ। तर आजको मितिसम्म हामीले भर्ना गरेर अस्पताल राख्नुपर्ने बच्चाहरू चाहिँ हेटौँडा अस्पतालमा अहिलेसम्म छैन। नियमित हाम्रो सम्पर्कमा हुनुहुन्छ, फोन कल्सहरूमा हुनुहुन्छ, केही भइहाल्यो भने सल्लाह लिनुहुन्छ, हामी त्यही अनुसार सल्लाह दिन्छौँ र अस्पतालमै भर्ना गरेर राख्नु पनि चाहिँ छैन। जस्तो हामीसँग यहाँ आउनेहरू प्रायः जसो रुगाखोकी अनि सास फेर्न अलिक समस्या अनि कोही झाडा पखालाका बच्चाहरू त्यस्तोहरू चाहिँ प्राय सङ्क्रमित भएर भेटिनु भएको छ। र कसैको घरमा प्यारेन्ट्सहरू पोजिटिभ भएकोले शङ्का लागेर टेस्ट गराउन आउनुहुन्छ, त्यस्तो पनि सङ्क्रमित भेटिनु भएको छ। कति चाहिँ घरमा सबै कसैलाई पनि लक्षण छैन, केही छैन, सिर्फ बच्चाहरू मात्रै पनि पोजिटिभ आएको भेटिएको छ।
त्यसले गर्दाखेरि अब जस्तो नेपालको सन्दर्भमा यो सहरी जीवनमा के देखिन्छ भन्दाखेरि अब रुम लिएर बस्ने अभिभावक र एकजना अथवा दुईजना बच्चाहरू हुने देखिन्छ। अब त्यस्तो अवस्थामा यदि त्यहाँ चाहिँ प्यारेन्ट्स सङ्क्रमित भयो भने त्यो बेलामा चाहिँ बच्चाहरूलाई जोगाउनको लागि त्यस्तो अथवा उहाँहरूबाट बच्चाहरूलाई अलग गर्न सक्ने अवस्था चाहिँ कसरी जोगाउन सकिएला?
अब अहिले जसो धेरै जसोको अवस्था चाहिँ त्यस्तै नै छ, जुन काठमाडौँमा आउने, कोठा लिएर बस्ने अनि त्यहाँ प्यारेन्ट सङ्क्रमित भयो भने एउटै कोठामा त बसिरहेको हुन्छ सबै होइन, त्यहाँ न आइसोलेसन गरेर छुट्याएर राख्न सकियो न अरू कुनै कुरा गर्न सकियो।
हजुर।
त्यसमा पनि हामीले गर्न सक्ने भनेको त्यही स्वास्थ्य सुरक्षाका मापदण्डहरू नै जुन हामी मास्क प्यारेन्ट्सहरूले 24 घन्टा प्रयोग गर्नु पर्यो, अनि बच्चाहरूसँग जोडी नगर्न, उनीहरूलाई सँगै राख्न भएन र जति सकिन्छ अब त्यही हिसाबले अब जस्तो सकिन्छ भने आफै के अलग्गै भएर अन्त अरू कसै अथवा कतै गएर बस्न सकिन्छ भने छुट्टै कुरा होइन, नत्र बच्चा मात्रै छोडेर पनि आइसोलेट भएर बस्ने अवस्था पनि छैन। तर सकिन्छ भने त्यही घरमै अब त्यही स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउने, मास्क 24 घन्टा प्रयोग गर्ने, खुला बिना मास्क चाहिँ बच्चासँग सम्पर्कमा नआउने, त्यही हिसाबले स्वास्थ्य सुरक्षाको मापदण्डलाई उचित रूपमा पालना गर्यो भने धेरै हदसम्म इन्फेक्सनलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब यहाँ बितेका वर्षदेखि नै यो अग्रपङ्क्तिमा रहेर काम गर्दै आउनु भएको छ। गएको वर्षको जुन एकदमै भयावह अवस्था थियो, त्यो अवस्था र अहिले पछिल्लो एक हप्ता पछाडिको अवस्थालाई तुलना गरेर हेर्दाखेरि तपाईँ स्वयंले चाहिँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हो सर, अब पोहोर पनि भयावह थियो, भयावह जुन स्थितिमा भयावह त्यही स्थितिमा यो केसहरूको हुन्छ नि आउने बिरामीहरूको फ्लो चाहिँ त्यस्तो थिएन पोहोरको अवस्थामा। र त्यो बेलामा डरको भयावह बढ्यो भनेको आफै इन्फेक्सन भयो, आफै इन्फेक्टेड भयो होला कि अथवा आफैलाई लाग्ला कि भन्ने किसिमको त्यो बेलामा धेरै डर थियो सुरुका दिनहरूमा। तर पछि पछि जब हामी कोरोनासँग भिड्दै गयौँ, कोरोनाको उपचारमा हामी लाग्दै गयौँ, तिनीहरूको सेवा स्याहार सुसार गर्दै जाँदै गर्दा हामीले आफूप्रतिको डर चाहिँ हामीले बिर्सिसकेर बिरामीलाई कसरी ठिक पार्न सकिन्छ, बिरामी कसरी उचित स्याहार सुसार गर्न सकिन्छ भन्ने कुरामा हामी फोकस भयौँ। र बिचमा हामीले काम गर्दै गर्दा पनि कति धेरै साथीहरू सङ्क्रमित हुनुभयो, म त सङ्क्रमित भइनँ, यसलाई अब भाग्य नै मान्नु पर्ला। र बिचमा जब बिस्तारै सङ्क्रमणको दर पनि घट्दै जान थाल्यो र हामीले भ्याक्सिन पनि अब यो जुन उपलब्ध गराइयो र भ्याक्सिन लगाइयो, यस हिसाबले अहिलेको आफू सङ्क्रमित भइला भने डर चाहिँ छैन। अब अहिलेको डर जस्तो हामीले अलि आफ्नै छिमेकी आँगन अगाडि नै हामीले देखिरहेका छौँ इन्डिया दिल्लीको हालत, त्यस्तो अवस्था हाम्रोमा आउला कि, त्यस्तो आयो भने हामीले के गर्ने होला, हामीले राम्रोसँग पहिले पूर्व तयारी किन गर्न सकेनौँ भन्ने डरले चाहिँ अहिले सताइरहन्छ।
त्यही त, अब यहाँ सरकारी अस्पतालमा कार्यरत हुनुहुन्छ। अब सरकारी अस्पतालको अवस्था हेर्दाखेरि जसरी अहिले सरकारले पछिल्लो पटक चाहिँ अब हामी थेग्न सक्दैनौँ, तपाईँहरू चाहिँ घरभित्रै बसिदिनु होला भन्ने किसिमको सरकारबाट जुन किसिमको आग्रह भइराखेको छ, यसले गर्दाखेरि हाम्रो स्वास्थ्य अवस्था चाहिँ यसले उदाङ्गो पारेको पनि भनेर कतिपयले यसलाई आलोचना पनि गरेका छन्। तसर्थ अब बिरामीको दर बढ्दै जाने हो भने हामीले थेग्न सक्ने अवस्था कतिको देख्नुहुन्छ? यो अवस्था अझ बढ्दै गयो भने नेपालको जुन स्वास्थ्य प्रणाली छ यसले धान्न सक्ला?
पक्कै पनि यो चाहिँ एकदम गम्भीर कुरा हो। मलाई लाग्छ यो स्वास्थ्य भन्ने क्षेत्र कहिल्यै पनि यो राज्यको प्राथमिकताको क्षेत्रमा परेन। जस्तै हामीले देखिरहेछौँ स्थानीय निकायदेखि लिएर अरू सबै कुराहरू, जहाँ बाटो बनाउनु, टावर बनाउनु, पुल बनाउनु, अब यस्तै कुराहरूलाई मात्रै विकासको सूचक मानियो। हामीले स्वास्थ्यतिर ध्यानै दिएनौँ। कतै एउटा स्वास्थ्य चौकी बनाउनु पर्यो अथवा त्यहाँ कोही स्वास्थ्यकर्मी राख्नु पर्यो भने त्यसलाई पैसा खर्च भएको त्यत्तिकै उपयोग नभएको जस्तो सोचाइ हाम्रा जनप्रतिनिधिहरू त्यस्तोमा मैले देख्ने पाएको छु। त्यही हिसाबले प्रायोरिटीमा स्वास्थ्य कहिले पनि परेन र यस्तो विपत्ति महामारी यही हिसाबमा एकैचोटि आउँछ भनेर कहिले पनि कल्पना विश्वले नै गरेको थिएन। हामी मात्रै होइन, विश्व नै आक्रान्त भयो र विश्वका धेरै धनी देश अमेरिका, अब भनौँ अरू युरोपका धेरै कन्ट्रीहरूले पनि लगभग हार खाइसकेको अवस्था थियो। हामी त अझ हाम्रो स्वास्थ्य अवस्था त धेरै प्रिमिटिभ अवस्थामा रहेको छ र हाम्रो तयारी त खासै केही नै थिएन। र यसले गर्दा जति भए पनि हामी जति गर्न सक्यौँ, जति लाग्यौँ, हामी हाम्रो लेभलबाट चाहिँ हामीले गइ नै रहेका छौँ। र अब जुन स्थितिमा यही दरमा यही रेटमा जुन बिरामीहरूको सङ्ख्या बढ्न थाल्यो, यसरी नै सिरियस केसहरू हस्पिटल आउन थाले, सबैलाई अक्सिजन नै चाहिने, सबैलाई आइसियु बेड नै चाहिने जस्ता बिरामीहरू आउन थाले भने चाहिँ स्थिति पक्कै पनि भयावह हुन्छ। तर यही भयावह भन्दैमा डराएर भाग्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। र अहिलेदेखि नै रात दिन नभनिकन हामीले अरू सबै कुरा छोडेर राज्यदेखि लिएर, राज्य भनेको हुन त हामी पनि हौँ, हामी पनि राज्यको एउटा अङ्ग हौँ र सबैले होमा हो साथमा साथ मिलाएर प्रतिबद्ध एक साथ भएर हिँड्यौँ भने पक्कै पनि यस महामारीलाई परास्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
त्यही त, अब जस्तो यहाँ सरकारी अस्पतालमा कार्यरत हुनुहुन्छ, यो क्षण त हामीले बितेका वर्षदेखि नै झेल्दै आयौँ। अनि कतिपयले त्यति बेला पनि अब यसको दोस्रो वेभ आउँछ भनेर आकलन पनि गरेका थिए वैज्ञानिकहरूले पनि, र नेपालमा त्यसको प्रभाव पर्छ भनिरहँदाखेरि हामीले बितेका एक वर्ष त यो टाइम स्पानको हिसाबले हेर्ने हो भने लामो समय पनि हो। यो एक वर्षमा चाहिँ कति प्रगति गऱ्यौँ अथवा आइसियु थप्नेदेखि कुरादेखि लिएर अक्सिजनका प्लान्ट राख्ने कुरादेखि लिएर यी यस्ता कुराहरूमा हामीले कति चाहिँ गम्भीरताका पूर्व रूपमा चाहिँ अगाडि बढायौँ अथवा त्यसलाई कति विकास गऱ्यौँ हामीले?
पक्कै पनि केही त भएका छन् कतिपय हस्पिटलहरूमा, अब त्यही बेला नै आइसियु राख्नुपर्छ भन्ने आइसियुहरू पनि थपिएका छन्।
जुन हिसाबमा अब हामीले अबको दिनमा यस्तो हुन्छ भनेर टाढाको जुन हामीले परिकल्पना यो दिनको चाहिँ पक्कै पनि गरेका थिएनौँ, न सरकारले गरेको थियो न अरू कसैले गरेको थियो। यो दिन आउला जस्तो त हामीलाई लागेको थिएन। तर हाम्रो प्लानिङ अब जस्तो हामी हुन्छ नि मन्त्रालयदेखि लिएर सबैको प्लानिङ के भयो भने जे आउँछ त्यसलाई हामी ट्याकल गर्नुपर्छ भन्ने जस्तो, यो आउला र यसको तयारी गर्नुपर्छ भन्नेतिर हामी लाग्नुभन्दा पनि आयो भने हामीले यसो जे आउँछ त्यही बेला डिसाइड गरेर गरौँला भन्ने हिसाबले हामी अगाडि बढेको जस्तो देखियो। हुन त हाम्रो हेटौँडा हस्पिटलमा पनि गत वर्ष आइसियु थिएन, अरू कुरा एचडियुको व्यवस्था थिएन। हामीले यही बिचमा नै जुन यो पहिलो महामारीको लगभग अन्त भइसकेपछि हामीले आइसियुको व्यवस्था गऱ्यौँ, हामीले एचडियुको व्यवस्था गऱ्यौँ र अहिले रातारात गरेर भए पनि हामी 20 बेडको छुट्टै आइसोलेसन वार्ड, त्यसमा एचडियु भेन्टिलेटर सहितको आइसियु पनि स्थापना गरेका छौँ होइन। गऱ्यो भने पक्कै पनि सम्भव हुन्छ र गर्नुपर्छ। यो स्थितिमा युद्धको मैदानमा होमिसकेपछि जुन सिपाहीले कहिले पनि त्यो युद्धको मैदान छोडेर जान चाहिँ मिल्दैन, उसको इच्छा हुन्छ यो ब्याटललाई म जितौँ, यो लडाइँलाई म जितौँ र सफल हौँ। हामी पनि त्यही जोस जाँगर र उत्साहको साथ अगाडि बढेका छौँ। यसमा हजुर जस्तो सञ्चारकर्मीहरूको पनि हामीलाई पोजिटिभ रोल चाहिन्छ। जस्तो उहाँहरूको यहाँहरूको जुन उत्साह जुन हुन्छ नि, हामीलाई जुन फिडब्याकहरू दिनुहुन्छ, जुन हामीले गरेका कामहरूलाई प्रेज गरिदिनुहुन्छ, त्यस्तो गर्नुभयो भने पक्कै पनि हामीलाई त्यसले पनि केही ऊर्जा मिल्नेछ र त्यो काममा यहाँहरू लागिरहनु भएको छ। यसमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरकारले पनि यही स्पिरिटमा, यही सोचाइमा अगाडि बढेर हामीलाई काममा अगाडि बढाउने निर्देशन दिइरहेको छ जस्तो लाग्छ र पक्कै पनि यस महामारीलाई हामी पक्कै पनि परास्त गर्नेछौँ।
जस्तो अब यहाँ बागमती प्रदेशको राजधानी हेटौँडा हो होइन, अब त्यो हेटौँडा अस्पतालमा कार्यरत हुनुहुन्छ। स्थानीय सरकार छ भन्छौँ हामी, तीन तहको सरकार पनि छ हामीसँग। त्यो स्थानीय सरकार प्रदेश सरकारको समन्वय स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो पाउनुभयो? यो बितेका एक वर्षमा कतिको गम्भीरताका रूपमा उहाँहरूले यो घटनाहरूलाई लिनुभएको छ?
होइन, सहयोग त उहाँहरूले पनि गर्नु नै भएको छ। अब हाम्रो हेटौँडा हस्पिटल भनेको नेपाल सरकारको स्वीकृत बेडको 50 बेडको मात्रै अस्पताल हो होइन। त्यो समितिले सबै गरेर बेडहरू बढाएर 150 बेडसम्म हामीले चलाइरहेको अवस्था हो। योभन्दा अगाडि चाहिँ हामीले अर्को एक ठाउँमा आइसोलेसन भनेर चलायौँ र हामीलाई के पनि सहिलो भयो भने हामी राजधानीमा भएको हुनाले सामाजिक विकास मन्त्रालय पनि हामी नजिकै भएको हुनाले केही समस्या पऱ्यो भने तुरन्तै जाने, झकझकाउने गर्ने गऱ्यौँ। उहाँहरूले सक्दो सहयोग हामीलाई गर्नु नै भयो। मेन समस्या हामीलाई खड्किएको भनेको म्यान पावरको समस्या, जुन यो काम गर्नु आइसियु त हामीले जति पनि थप्न सक्छौँ अथवा बेडहरू जति पनि लगाउन, तर बेडहरू मात्रै शय्याहरू मात्रै थपेर त त्यो बिरामीको उपचार त हुँदैन।
पूर्वाधारको
त्यसलाई चाहिने ट्रेन म्यान दक्ष जनशक्ति भयो, त्यो कुराको अभाव चाहिँ सधैँ नै खड्किरहेको छ, अबको दिन पनि खड्किनेछ।
जनशक्ति चाहियो
यदि समयमै जनशक्ति उचित व्यवस्थापन गरिएन, यो आधुनिक ट्रेन म्यान पावरलाई हामीले फिल्डमा उतार्न सकेनौँ भने यो अक्सिजन लगाएर मात्रै अस्पतालको बेडमा ल्याएर सुताएर मात्रै बिरामीको उपचार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको यो बितेका एक वर्षमा कुनै पनि नयाँ जनशक्ति त्यहाँ भर्ना भएनन्।
अब जस्तो गत वर्ष पनि जब कोरोनाको महामारी सुरु भयो भ्याकेन्सी निकालियो, त्यो बेला त झन् मान्छे आउने कुनै गुन्जाइसै थिएन, किनकि भएका त भाग्न खोज्दै थिए भने कोरोनाको ट्रिटमेन्टको लागि भनेर जुन बोलाएका म्यान पावरहरू सुरुको अवस्थामा त आउनु भएन, तर पछि पछि जब यो हुन्छ नि यो जेठ असार लाग्न थालेपछि बिस्तारै बिस्तारै केही कम हुँदै गएपछि केही बुझ्न थालेपछि ल है काम गर्न हुँदो रहेछ, केही हुँदो रहेछ भन्ने बुझेपछि कतिपय आउनुभयो।
अलिक कम हुँदै गएपछि
अनि बिचमा पनि हामीले केही गरेनौँ, अहिले आएर फेरि हामीले म्यान पावरको लागि यो भ्याकेन्सी अनाउन्समेन्ट गरेका छौँ। अब यसमा त्यही हो, अब कतिजना आउनुहुन्छ मेडिकल अफिसरहरू, सिस्टरहरू अनि विशेषज्ञ जस्तो एनेस्थेसियाको विशेषज्ञ अनि यो फिजिसियनहरू, उहाँहरूको चाहिँ अब भ्याकेन्सी चाहिँ अनाउन्समेन्ट भएको छ। अब हेरौँ कतिजना आउनुहुन्छ, तर सम्भावना चाहिँ न्यूनै देखिन्छ।
भनेपछि यो एक वर्षमा त्यस्तो जनशक्ति थप्ने कामहरू चाहिँ गर्न सकिएन।
जनशक्ति थप्ने काम गर्न सकिएन।
यो लगभग त्यहाँको मात्रै होइन, आम यो नेपालभरिकै त्यही अवस्था छ भन्ने कुरा बुझेँ मैले पनि। तसर्थ अब हामी अन्तिममा पनि छौँ होइन डाक्टर साहब। अब कतिपय चिकित्सकहरूले अब यो अवस्था आयो भने हामीले नन कोभिड बिरामीहरूलाई चाहिँ अलिकति इमर्जेन्सी बाहेककालाई बाहिरै राखेर अथवा उहाँहरूलाई तत्काललाई एक दुई दिनलाई भए पनि घरमै बस्न भनेर भए पनि कोभिडमा बढी केन्द्रित हुनुपर्छ, अहिले यो चाहिँ स्वास्थ्य सङ्कटकाल लगाउँ भन्ने किसिमका भर्सनहरू पनि आइराखेका छन्। हामी वास्तवमा त्यो फेजमा पुगिसकेका हौँ स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने अवस्थामा?
होइन, अब यही रेसियोमा हजुरको जुन जस्तो हिजो पनि हाम्रो लगभग 15,000 केस टेस्ट गर्दा हजुरको 5,000 प्लस भनेको लगभग 33, 34, 35%को दरमा जुन कोही केसको रेट बढ्दै गयो हुनाले यही रेसियोमा बढ्दै गयो भने त पक्कै पनि यो यही अवस्थाले त धान्दैन होला।
हजुर।
त्यही भएर स्वास्थ्य सङ्कटकाल लगाएर भए पनि बिरामी त बचाउनु पर्यो। तर यही भन्दैमा नन कोभिडको बिरामी जुन प्रेसर सुगरका नियमित दबाई खानेहरू, अरू एक्युट इमर्जेन्सी भएर आउने केसहरू, ट्राउमाका केसहरू, तिनलाई पनि त हामीले ध्यान दिनु पर्यो।
र यो कोभिडलाई मात्रै फोकस गरेर अरू जुन एक्युट इमर्जेन्सीको कारणले एक्युट ट्रिटमेन्ट नपाएर एकदम सामान्य उपचार पनि नपाएर तिनीहरूको ज्यान जाने अवस्था चाहिँ आउन दिनु हुँदैन। यसतर्फ चाहिँ हामी सचेत हुनुपर्छ।
ल, अन्तिममा अब जस्तो यहाँले एक वर्षदेखि नै अथवा योभन्दा धेरैदेखि नै तपाईँ त कार्यरत हुनुहुन्छ, तर यो कोभिडसँग जुधेको प्रत्यक्ष अनुभव यहाँसँग छ। अग्रपङ्क्तिमा काम गरिरहँदाखेरि यहाँले दिनुपर्ने सुझाव, जुन सुझाव सरकारवालाले सुन्नुभयो भने हामीलाई सुनिरहँदाखेरि त्यो सुझाव चाहिँ उहाँहरूलाई पनि काम लाग्न सक्छ। तसर्थ यहाँहरूले दिनुपर्दाखेरि बुलेटमा सुझाव दिनुहोस् त, के छन् यहाँका सुझाव?
अनि मेरो सुझाव त अब पहिला त यो पब्लिक जुन हुनुहुन्छ आम जनसमुदायहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भने अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्किनु होला।
हजुर।
अनावश्यक बिहे, व्रतबन्ध, पार्टी, नारा, जुलुस, आमसभा त्यस्ता कार्यहरूमा जाँदै पनि नजानु होला। जुन जहाँ अत्याधिक भिड हुने ठाउँ र इन्फेक्सन सर्ने यो सङ्क्रमण हुने दर चाहिँ अति उच्च हुन्छ। त्यसैले त्यस्ता ठाउँमा सकभर जाँदै नजानु होला। जानै पर्यो भने पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर मास्क जहिले पनि प्रयोग गर्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला अनि सेनिटाइजरको बारम्बार प्रयोग गर्नुहोला भन्न चाहन्छु। र आफू जोगियो भने यहाँले आफ्नो घर, परिवार लगायत समाजलाई नै जोगाउन सक्नुहुनेछ। आफू सङ्क्रमित नहुनु भनेको आफ्नो घरको परिवारको सदस्य सङ्क्रमित नहुनु हो, परिवार सबै सङ्क्रमित नहुनु भनेको आफ्नो कम्युनिटी सङ्क्रमित नहुनु हो, कम्युनिटी नै सङ्क्रमित नहुनु भनेको पुरा देश सङ्क्रमित नहुनु हो। त्यसैले यहाँले एउटा सानो जुन आफ्नो काम हुन्छ हेलचक्राइले पनि पुरा देशलाई, पुरा परिवारलाई, पुरा समुदायलाई नै यहाँले सङ्क्रमित गर्नबाट जोगाउन सक्नुहुन्छ भने त्यो काममा चाहिँ यहाँहरू जहिले पनि दत्तचित्त भएर बसिदिनु होला। अझ अस्पताल आउनै पर्यो भने पनि मात्रै पनि अस्पताल आइदिनु होला। कतिपय आउनुहुन्छ विभिन्न सामान्य समस्या लिएर अस्पतालको ओपिडीमा सेवा लिन आउनेहरू हुन्छ, उहाँहरूलाई सकेसम्म सामान्य समस्या छ भने अस्पताल नआइदिनु होला, किनकि अस्पताल भनेको धेरै इन्फेक्सन हुने, भिडभाड हुने ठाउँ हो। र त्यसैले बरु अथवा फोनबाट हुन्छ कि अरू कसरी हुन्छ त्यो आफ्नो स्वास्थ्यको जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि अब कतिपय नम्बरहरू पनि छन् होइन, त्यो पनि गर्न सकियो। त्यसले अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्किदिनु होला, अस्पताल जस्तो ठाउँमा भिडभाड गर्न नआइदिनु होला म भन्न चाहन्छु। र राज्यका अरू निकायहरूले पनि जुन कोभिडको लागि भनेर खटिरहेका छन्, जस्तो मन्त्रालयको लेभल भयो, स्थानीय निकाय, अरू सबै कुराहरू उहाँहरूले पनि जनशक्ति व्यवस्थापनमा उचित ध्यान दिनु पर्यो। र यो म्यान अनि यो उपकरणहरू पनि अब लगभग अब आइ नै रहेछन्, अझै पनि चाहिएका उपकरणहरू जस्तो स्वास्थ्यकर्मीलाई चाहिने यो पिपी लगायतका अरू कुराहरू छन्, ती कुराहरूलाई पनि उचित ध्यान दिनु पर्यो। अक्सिजनको समुचित प्रयोग कसरी गर्न सकिन्छ र त्यसलाई इजी अभाइलेबल कसरी गराउन सकिन्छ यसबारेमा पनि लागेर अक्सिजन प्लान्ट थपेर हुन्छ कि अथवा कसरी हुन्छ त्यो कार्यमा चाहिँ उहाँहरूले एकदमै पोलिसी लेभलबाट त्यो कुरालाई सजिलो बनाइदिनु भयो भने ग्राउन्ड लेभलमा काम गर्ने हामी जस्तालाई चाहिँ पक्कै पनि सजिलो हुने थियो।
हवस् डाक्टर साहब, अब यस्तो क्रिटिकल समयको बेलामा पनि यहाँले हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। यति बेला यहाँलाई धेरै बिरामीहरू हेर्नुपर्ने अवस्था हुँदाहुँदै पनि यद्यपि यो संवाद पनि हामीले उहाँहरूलाई नै लक्षित गरेर गरेको हुनाले पनि पक्कै पनि हामीलाई हेर्ने दर्शकहरूले धेरै कुराहरू बुझ्नु पनि भयो होला। तसर्थ संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
श्रीजी, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हामीले गरेको कामलाई पब्लिक समक्ष राम्रो कामको रूपमा पुर्याइदिनको लागि तपाईँहरू जस्ता पत्रकारहरू जो हुनुहुन्छ रात दिन खटिरहनु भएको छ, सही सूचना सम्प्रेषण गरिदिनु होला र आतङ्कित हुने खालको भन्दा पनि उनीहरूलाई अलिकति उत्साह जाग्ने, अलिकति हामी पनि सुरक्षित छौँ है भन्ने खालका छौँ। यहाँहरूको पनि हामी जुन स्वास्थ्यकर्मी जत्तिकै जिम्मेवार हुनु पर्यो र यहाँहरूले पोजिटिभ फिलिङ्स आउने, पोजिटिभ उनीहरूलाई आफ्नो उत्प्रेरणा हुने खालका समाचारहरू दिएर यो बेलामा सबैलाई समेटेर सबैलाई एकसाथ अगाडि बढाएर लाने खालका समाचार दिनुभयो भने यहाँहरूको रोल पनि एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
अलिकति उत्प्रेरणा हुने खालको हो।
र मलाई यहाँ बोलाएर यो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा सरोकार टिभी लगायत यहाँ श्रीकृष्ण न्यौपाने सरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर नमस्कार। सरोकार संवादमा आज हामीले विशेष गरी कोभिडको सङ्क्रमणमा बालबालिकालाई कसरी जोगाउने भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। र आज हामीसँग छलफलमा हुनुहुन्थ्यो हेटौँडा अस्पतालका एकजना डाक्टर जो बाल रोग विशेषज्ञ हुनुहुन्थ्यो, डाक्टर राजु सेनाई। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।